यो बाथ रोग सम्बन्धी जति पनि औषधि पर्छ नि जिउमा, यसको साइड इफेक्ट एकदम नराम्रो छ।
किन सिटामोलको साइड इफेक्ट छ नि, लिभर फेलियर गराउँछ।
छ।
त्यो खाने बेलामा सोच्नुहुन्छ तपाईँले? बातको औषधि किन सोच्नुहुन्छ तपाईँले? किनभने तपाईँको कन्सेप्ट के छ भन्दाखेरि मैले औषधि खान थालेपछि लाइफ लङ खानुपर्छ। जोड्ने दुख्यो भनेपछि युरिक एसिड।
तर के हो त?
होइन, बुढी बुढी मान्छे आउनुहुन्छ, डाक्टर साहब मलाई युरिक एसिड भयो। म सोध्छु अब आमा तपाईँलाई युरिक एसिड हुने बेला होइन यो त। अब तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्न कि उहाँहरू वृद्धहरूले चाहिँ त्यो युरिक एसिड भन्ने त्यो इङ्ग्लिस टर्मलाई कसरी क्याच गर्नुभएछ, मैले बुझ्न सकिनँ कि।
गाउट हुँदाखेरि त हड्डीहरू अर्को पनि हड्डी निस्किने टाइप्स डिसफिगरमेन्ट पनि त हुन्छ नि, होइन?
हुन्छ, डेफिनेटली हुन्छ। अनि त्यही भएर त अघि नै मैले भनेको नि, वृद्धहरूको तपाईँले याद गर्नुहोस्, डल्लो लाउने, खुट्टाको औँलामा डल्लो आउने, कानको लोतीमा डल्लो आउने।
सो यो निको हुँदैन?
निको हुन्छ, तर अब सी केम भेरी लेट, त्यो डल्लो नै आइसकेको छ, अलरेडी फिक्स भइसकेको छ, त्यो क्याल्सिफिकेसन भइसकेको छ, सबै त्यहाँ जमिसकेको छ।
त्यसलाई तोड्न चाहिँ गाह्रो।
पकेटमा कति पैसा छ भन्ने कुरा हो। इन्सुरेन्स सिस्टम भयो भने चाहिँ कस्मेटिक सर्जरी हुन्छ, नहुने होइन। एउटा पनि औषधि मलाई भन्नुहोस् जसले साइड इफेक्ट गर्दैन, ग्यारेन्टी दिएर भन्न सक्नुहुन्छ कुनै औषधि तपाईँले?
त्यस्तो त कुनै
कुनै पनि छैन। कुनै पनि पद्धतिमा चाहिँ नि यस्तो एउटा औषधि जसले चाहिँ नि कसै पनिले चाहिँ नि ग्यारेन्टी दिएर यस्तो साइड इफेक्ट छँदै छैन भनेर चाहिँ रिसर्च गरेर भन्न सक्नुहुन्छ भने that is very rare.
बाथ रोग र त्यसका कठिनाइहरू एउटा पीडित व्यक्तिको जीवनमा यस्तो जटिल तरिकाले गढेर बसेको हुन्छ, बुझाइमा आउँदैन के कस्ता क्रियाकलाप गरेर यसलाई रोकथाम साथै निको पार्न सकिन्छ भन्ने कुरा। बाथ रोग एउटा यस्तो रोग हो जुन कुनै पनि व्यक्तिको शरीरभित्र एउटा गृह युद्धको बराबरमा फैलिरहेको हुन्छ। यो बुझ्न नि उत्तिकै कठिन छ कि यो किन भइरहेछ र के कारणले गर्दा आफ्नो शरीरमा यो पीडा भइरहेछ भन्ने कुरालाई। यी सब विषयमा नै छलफल गर्नलाई आज हामीसँग एउटा यस्तो विशेष गेस्ट हुनुहुन्छ, डाक्टर दीपा शाह, जसले 15 वर्षभन्दा अधिक एक्सपिरियन्स बटुलिसक्नु भएको छ बाथरोगलाई रोकथाम गर्ने र त्यसलाई निको पार्नमा। कुनै समय व्यर्थ नगर्दै म उहाँलाई स्वागत गर्न चाहन्छु, डाक्टर दीपा शाह।
युरिक एसिडसँग अल्झिरहेका दर्शकवृन्दहरूलाई कस्ता कस्ता खानेकुराहरू खानु हुन्न भन्ने कुरा चाहिँ एकचोटि।
The favourite part. अब यो जसलाई युरिक एसिड को रोग छ उहाँले चाहिँ फर्स्ट सेन्टेन्स जे चाहिँ मनपर्छ त्यही बन्द गरिदिनु भयो डाक्टर साहबले, उनीहरूको रियाक्सन त्यस्तो हुन्छ। ओके, सो बेसिकली चाहिँ नि प्युरिन बढी भएको खानेकुरा भन्छ हामीले। प्युरिन भनेको एक किसिमको प्रोटिन हो, जसले गर्दाखेरि चाहिँ नि त्यो युरेट बन्नमा, युरेट बनेर एक्सक्रिसन हुने हो कि त्यो बडीबाट बाहिर निस्किने हो, होइन? सो त्यो भएको खानेकुरा लिस्ट गर्दाखेरि तरकारीहरूमा काउली, काउली फ्लावर जुन सेतो हुन्छ नि, काउली फ्लावर, पनिर, च्याउ, मसरुम, टोफु अर भटमासबाट बनेको कुनै पनि कुराहरू।
पनिर, High protein.
होइन, अब यो एक्ज्याक्टली यो यहाँ चाहिँ बुझ्न पर्ने भयो। किन दाल भनेको प्रोटिन होइन र? मसुरको दाल भनेको प्रोटिन होइन?
हो।
Why do you से? किन धेरै जस्तो मान्छेले मलाई यो भन्छ कि
अनि भटमास हाई प्रोटिन भनिदिन्छ।
किन भटमास हाई प्रोटिन?
अधिक
प्रोटिन होइन, भटमास राम्रो क्वालिटीको protein. We consider it as a vegetarian egg. एउटा अन्डामा चाहिन पर्ने त्यो अमाइनो एसिड भन्छ नि, जुन प्रोटिनको सानो पार्ट हुन्छ नि, त्यो चाहिँ अमाइनो एसिड भन्छ कि हामीले। सो एउटा अन्डामा चाहिँ नि सबै अमाइनो एसिड पाउँछ। तपाईँको जिउमा चाहिने जति पनि इसेन्सियल भनौँ न, सबै त भन्दिनँ मैले, that term चाहिँ अलिकति रङ होला, इसेन्सियल भन्छ हामीले। सो 20 इसेन्सियल अमाइनो एसिड जे जति हुन्छ नि, त्यो सबै अन्डामा पाउँछ हामीले। सिमिलरली सबै त अन्डा खानुहुन्न नि त भेजिटेरियनहरूले। सिमिलरली भटमासमा चाहिँ सबै इसेन्सियल अमाइनो एसिड पाउनुहुन्छ कि तपाईँले। It's a very good protein खास भन्यो भने, but then it is rich in purine.
Rich in purine.
Rich in purine, त्यसले गर्दाखेरि यो युरिक एसिडको बाथो।
टमाटर?
टमाटर अर्को एउटा एकदमै रङ कन्सेप्टको हो, टमाटरले गर्दैन। टमाटरले चाहिँ नि युरिक एसिड बढाउँदैन। मलाई थाहा छैन, अब यो हुनसक्छ आयुर्वेदिकको पद्धतिमा भन्नुहुन्छ कि, किनभने अब यो धेरै परापूर्व कालदेखि नै भनौँ न टमाटर खाएर युरिक एसिड बढ्यो भने चाहिँ हो। तर स्टडिजहरूमा हेर्दाखेरि चाहिँ नि टोमेटो is होइन, टोमेटो त एकदमै राम्रो, त्यो ल्युकोपिन भएको खानेकुरा मध्येमा एकदम राम्रो खानेकुरा हो खास। एक्सेप्ट फर लाइक यो ग्यास्ट्राइटिस भन्छ अलिकति होइन, गोलभेडा गर्ने नभए चाहिँ नि it is a very very good food, anti cancer, antioxidant एकदम राम्रो छ गोलभेडा भनेको त। खानेकुरामा एकदमै राम्रो चिज हो त्यो, वान अफ the like हुन्छ नि राम्रो खानेकुरा चिज हो कि त्यो चाहिँ।
बियर?
अर्को बियर, यस, बियरमा पनि प्युरिन धेरै हुन्छ। सो ड्रिङ्क्स मध्येमा चाहिँ नि बियरमा प्युरिन बढी हुन्छ। पनिर भने मैले, च्याउ, टोफु, वा कुनै पनि उसबाट बनेको, भटमासबाट बनेको सोया सस, भटमासबाट अब अरू पनि कतिवटा प्रकार परिकारहरू बनाउँछ, भटमासको दुध होइन।
खान्छ।
सो यिनीहरू पनि बढी हुन्छ। अर्को चाहिँ नि इन्टरनल अर्ग्यान्स भन्छ हामीले, यो जुन आन्द्रा बोडी कलेजो भुटनहरू खाने जुन छ नि, त्यसले गर्दाखेरि पनि प्युरिन बढाउने हुन्छ। यिनीहरू चाहिँ नि बन्द गर्न भन्छौँ।
यो खाना
सागहरूमा चाहिँ नि पालुङ्गोको सागले चाहिँ नि प्युरिन बढी हुन्छ।
पालुङ्गो साग,
अरू साग सबै राम्रो छ, पालुङ्गोमा चाहिँ प्युरिन बढी हुन्छ।
यो खाना बाहेक चाहिँ जीवनशैलीमा पनि अरू कस्तो खालको एडाप्टेसन?
यस, डेफिनेटली जीवनशैलीमा चाहिँ सबभन्दा इसेन्सियल is water, पानी है। बच्चैदेखि पढाएको हुन्छ नि, 70% चाहिँ नि बडीको पानी हुन्छ। सो मैले अघि जुन तपाईँलाई भनेँ नि, यो नेचरसँग जति टाढा बस्नुहुन्छ तपाईँ त्यति रोग निम्त्याउनुहुन्छ। Drink water every 2 hourly. तपाईँले यसरी बुझ्नु पर्यो कि यो युरिक एसिड चाहिँ नि तपाईँले त्यो बाथरुमबाट फ्लस गरेर निकालेर जस्तो निकाल्नु पऱ्यो कि। समबडी सेज लाइक हुन्छ नि, म बिहान उठ्छु 3 लिटर पानी खान्छु डाक्टर साहब, राति सुत्ने बेला पनि 3 लिटर पानी खान्छु, now 6 litres, 6 litre पानी खान्छु, तर काम लागेन। तपाईँले तपाईँको घरको बाथरुम बिहान एकचोटि फ्लस गर्ने र बेलुका एकचोटि फ्लस गरेर पुग्छ? एभ्री 2 आवर्स, एभ्री 2 घन्टामा एटलिस्ट 200 ml पानी खाने भन्छ हामीले।
एभ्री 2 आवर्समा
त्यसले के गर्छ भन्दाखेरि तपाईँको यो युरिनलाई चाहिँ नि टेक्निकली भन्दाखेरि युरिनलाई चाहिँ नि अल्कालाइन बनाउँछ। त्यो अल्कालाइन बनाइसकेपछि त्यो युरिक एसिडको जुन क्रिस्टल्सहरू हुन्छ नि त्यो डिजल्भ हुन्छ अल्कालाइनमा र बडीबाट बाहिर निस्किन्छ। त्यसले गर्दाखेरि प्रोभाबिलिटिज चाहिँ नि कम गर्छ। सो हामी के भन्छौँ भन्दाखेरि ड्रिङ्क वाटर, पानी चाहिँ खानु पऱ्यो।
ड्रिङ्क वाटर। अब खानेकुरामै कुरा गर्दा चाहिँ गाउटसँग पीडित भएका मानिसहरूलाई चाहिँ आहार चाहिँ कस्तो खालका चाहिँ लिँदा राम्रो?
पानी भएको चिजहरू खाने बढी राम्रो। अर्को प्युरिनलाई कम गर्नुहोस् है, प्युरिन कम गर्नुहोस्, स्ट्रेस कम गर्नुहोस्।
ओके,
स्ट्रेस पनि एउटा अग्रेभेटिङ फ्याक्टर हो।
स्ट्रेस पनि हो,
एक्ज्याक्टली, स्ट्रेस पनि एउटा अग्रेभेटिङ फ्याक्टर हो बाथरोगको लागि।
तर त्यस्तो कुनै
तपाईँ यस्तो स्ट्रेस हुने बित्तिकै तपाईँको बडीको हर्मोन्सहरू सबै डिफ्रेन्ट हुन्छ नि त। सो those तिनीहरूले पनि ट्रिगर गर्ने हो नि त, ट्रिगर गर्ने हो।
तर यस्तो कुनै आहारहरू जसले चाहिँ राम्रो बनाइदिन्छ हुन्छ नि, हेल्थी पानी, दायाँ बायाँ होइन, पानी नै राख्ने, just water.
पानी पानी पानी, दायाँ बायाँ केही पनि छैन, पानी, just water, Just water. अनि हेल्दी लाइफस्टाइल, पोजिटिभ थिङ्किङ्स होइन। त्यो जहिले पनि त्यत्रो त्यत्रो विद्वानहरूले जुन हुन्छ नि पोजिटिभ थिङ्किङमा बस्नुपर्छ भन्ने कारण यतिकै त नभने होला नि त उनीहरूले पनि होइन। सो that makes like हुन्छ नि जिउभरिको त्यो अक्सिटोसिन निकाल्ने, त्यो डोपामिन निकाल्ने, त्यो सबै चिजहरूले गर्दाखेरि बडीलाई ब्यालेन्समा राख्ने, that's again another big chapter. But then त्यो पनि एकदमै सिग्निफिकेन्ट कुरा हो। जति पोजिटिभ बस्छ त्यति नै नेगेटिभ त्यो के भन्छ नि रोगहरू कम लाग्ने, त्यो डेफिनेटली फरक पर्छ तिनीहरू। इम्युन सिस्टममा चाहिँ डेफिनेटली फरक पर्छ।
तर सब I think हामीले टाइप्सहरूमा त रिउमेटोइड आर्थराइटिस एउटा
अस्टियोआर्थराइटिस अर्को गऱ्यो,
अनि गाउट पनि कुरा गरि नै हाल्यौँ।
अर्को एकदमै गाउट पनि अलमोस्ट हजुर अर्को कुरा गऱ्यौँ। एउटा अलिकति अहिलेसम्म कुरा गर्दाखेरि तपाईँले सोचिराख्नु भएको होला जुन पनि बाथरोगमा खालि जोड्ने मात्रै दुख्छ, सो जोड्ने दुख्यो भन्ने बित्तिकै बाथरोग भयो। नो, अरू पनि रोग भयो भने तपाईँको निमोनिया भयो भने पनि तपाईँलाई बाथरोग भएको हुनसक्छ। तपाईँलाई तर्साइदिनलाई भनेको होइन मैले, निमोनिया भयो भने पनि बाथरोग हुनसक्छ। डिप्रेसन पनि बाथरोगले गराउँछ।
This is interesting now. यो त पुरै ब्रेनमा केमिकल लोचा भएर यहाँ डिप्रेसन भइरहेछ, त्यहाँ पनि।
अनि तपाईँ 4 वर्षपछि बल्ल थाहा पाउनुहुन्छ ओके त्यो डिप्रेसन चाहिँ यो बाथरोगले रहेछ भनेर, किनभने सुरुमा चाहिँ नि खालि डिप्रेसनले मात्रै प्रेजेन्ट गर्छ।
अब चाहिँ तपाईँ के के सम्झिनुहुन्छ र के के सम्झिनुहुन्न भन्ने चाहिँ राउन्डमा म छिर्दैछु। यो राउन्डलाई चाहिँ नेभर have I ever भन्छ। तपाईँलाई अहिलेदेखि नै भनिदिउँ, म यहाँदेखि यो कहिले पनि कट हुँदैन। म तपाईँलाई जे पनि प्रश्न दिन्छु यसको उत्तर या त हाँ छ या त ना छ, ट्रु फल्स।
ओके,
एउटा ट्विस्ट छ, तपाईँको जे पनि उत्तर छ त्यो उत्तर चाहिँ विपरीत आउनु पर्यो,
ओके, जे छ त्यो चाहिँ उल्टा भन्नु पऱ्यो मैले।
तपाईँले उल्टा भन्नु पर्यो।
ओ my God,
तपाईँले उल्टा भन्ने बित्तिकै सुल्टा के हो हामी आफै बुझिहाल्छौँ है।
ओ
एउटा राखेँ। कहिले बन्जी जम्पिङ गर्नुभएको छ?
छ,
एउटा पिज्जा आफैले खाइदिनु भयो?
छैन,
कहिले ब्लाइन्ड डेटमा जानुभएको छ?
छ,
एउटा ठुलो क्राउडको अगाडि कराओके गीत गाउनुभएको छ?
छ,
भुइँमा खाना खस्यो 5 सेकेन्ड रुल भनेर उठाएर खाइदिइहाल्नु भएको छ?
छैन।
एउटा गेस्ट प्रेजेन्टेसनमा सुत्दिनु भएको छ?
छैन।
पार्टीमा जाँदा रेस्टरुममा गएर फोटो खिच्नु भएको छ, सेल्फी लिनु भएको छ?
छैन।
Thank you so much for that openness.
It's very तपाईँलाई मैले भन्छु युरिक एसिड कसरी प्रेजेन्ट गर्छ मान्छेले। Okay, so that's a very typical one. Young male, usually हुने चाहिँ नि मेलमै हो, यङ मेल, एकदम बुज ड्रिङ्किङ गर्ने मान्छे, पार्टी लभर्स हुन्छ नि, राति पार्टी खायो, मसरुम खायो, पनिर खायो, बियर खायो, एन्ड then घर आयो, सुत्यो 2 o'clock। अब त उसले त्यो टोको फर्स्ट टोको जुन बेस हुन्छ नि, सो बेसमा चाहिँ नि सो मच अफ पेन, यस्तो धेरै दुख्या हुन्छ कि उसलाई त्यो तन्नाले त्यो के भन्छ त्यो ओढ्नेले छुँदाखेरि पनि दुख्यो सडन्ली, राम्रै सुतेको मान्छे, सो सडन्ली दुख्यो।
सो त्यो टोबाट स्टार्ट हुन्छ।
So that's exactly most of it.
Okay,
Again that probabilities, okay, so probabilities चाहिँ बढी हुन्छ त्यो टोको चाहिँ नि। So this is gouty arthritis, this is uric एसिडको बाथ रोग, गाउटी आर्थराइटिस।
गाउटी आर्थराइटिस यो चाहिँ खानाले नै हुन्छ।
खानाले ट्रिगर गरिदिन्छ, प्युरिन बढी भएको खानेकुरा खानुभयो भने चाहिँ नि त्यसले ट्रिगर गरिदिन्छ। सो के हुन्छ भन्दाखेरि यो प्युरिनहरू सबै त्यहाँ युरेट क्रिस्टल्स बनेर त्यो जोइन्टमा गएर बस्छ। अब त्यो जोइन्टमा त्यहाँ बसेपछि त्यो युरेट क्रिस्टल्स त उसको घर होइन नि त।
होइन।
सो now your त्यो सिभिल वार स्टार्ट भयो कि now your antibodies is activated and telling like हुन्छ नि यो तेरो घर होइन त यहाँबाट जा। सो त्यो त्यहाँ जाने प्रोसेसमा के गर्छ भन्दाखेरि त्यसले अब त्यो केमिकल सबै फाल्यो त्यहाँनिर। त्यो केमिकलले गर्दाखेरि त्यहाँनिर चाहिँ नि सुन्यो, रातो भयो, दुख्यो।
ओके।
इन्फ्लामेसनमा हुने चाहिँ त्यही 4-5वटा चिज हो, सुन्निने, दुख्ने, रातो हुने होइन।
हो।
सो यो 5वटा जुन लस अफ फङ्सन्सहरू गराइदिने भनेको त्यो टो त हल्लेन नि त, फिक्स्ड भयो तपाईँको। सो यही 4-5वटा कुरा हुने इन्फ्लामेसनमा सब दुख्यो। And that patient comes early in the morning, भोलिपल्ट।
भोलिपल्टै
आजकल चाहिँ अलिकति ढिलो आउँछ, किन भन्दाखेरि 2-4वटा चाहिँ ट्याब्लेट औषध पसलबाट खाइसकेको हुन्छ।
औषधि पसलले।
सो औषधि पसलेले चाहिँ नि यो त 100% युरिक एसिड हो दाइ, यो औषधि खानुहोस्, एक पत्ता दिन्छ औषधि, यसपालि ठिक भयो। Okay, so that patient what they thinks, okay एक पत्ता औषधि खायो भने ठिक हुने रहेछ। So another 3 months again same party, now he has, okay. So first इयरमा maybe couple of times attack भयो, त्यो त औषधि पसलको औषधिले ठिक भइहाल्यो, मलाई त अब त्यो he doesn't need a doctor होइन। सेकेन्ड इयर 3 चोटि 4 चोटि भयो। थर्ड इयर अब एभ्री 2 मन्थ्समा भइरहेछ। ओके, पहिला चाहिँ नि एक दिन दुई दिन हुँदैपछि औषधि खाएपछि ठिक हुन्थ्यो। अब what is happening, औषधि पनि खाइरहेको छु, स्टिल भइरहेको छैन। अब त्यो गाँठो झन् ठुल्ठुलो ठुल्ठुलो भइरहेको छ,
त्यो सुनेर अब त्यो एउटा अर्कै हड्डी पनि निस्किया जस्तो
अब झन् ठुलो भइरहेछ, निस्किसकेको छ अब त्यहाँनिर चाहिँ है, एक्सटेन्ट भन्छु म तपाईँलाई। अनि थर्ड इयर त्यो पनि औषधि खाइरहेको छु। अब नाउ औषधिको क्याटेगोरी चाहिँ चेन्ज हुन्छ उनीहरूको। सो अब तपाईँलाई अब यो औषधिको बारेमा सबै त्यो त हुँदैन होइन। सुरुमा खाने चाहिँ उनीहरूले एनएसआइडिज भन्छ हामीले है, यो एन्डोमेथासिन वा कुनै पनि पेन किलर खान्छ। थर्ड इयर फोर्थ इयर पुग्दै गइसकेपछि स्पेसली चाहिँ नि सिटीमा बस्ने भन्दा अलिकति रिमोटमा बस्ने मान्छेहरू, अब I really agree with them कि लाइक हुन्छ नि डक्टरको जाने is a very difficult thing. उनीहरूलाई डक्टरको आउने भनेको साह्रै गाह्रो कुरा हो, त्यो चाहिँ मैले बुझेको कुरा। सबै अभाइलेबिलिटिज पनि हुँदैन, ठिक डक्टर राम्रो डक्टर उनीहरूको लागि, उनीहरूको फर देम कोही डक्टर राम्रो नराम्रो भन्ने हुँदैन, तर त्यो पेसेन्टको लागि चाहिँ के भन्दाखेरि यो डक्टर राम्रो छैन म जान्न होइन उनीहरूको।
अभाइलेबिलिटी चाहिँ
सो उनीहरूले के गर्छ भन्दाखेरि उनीहरूले औषधि पसललाई बढी विश्वास गर्छ, किनभने अब कोही न कोही कसैको रिलेटिभ कोही न कोही छिमेकीमा यो सो भएको त औषधि पसल खोलिराखेको हुन्छ नि त। त्यो बिकम अब जे गरे पनि त डक्टरभन्दा बढ्दा छ औषधि पसल त होइन।
हो।
अनि सो उनीहरूलाई बढी त्यो ऊ छ कि, अनि अब सानोतिनो ज्वरो आयो के आयो सिटामोल खान जान्थ्यो त्यही पसल हो नि त फेरि। अनि अब उसको क्याटेगोरी चेन्ज हुन्छ। अब पेन किलर्सको त्यो जुन भनौँ न एउटा ठुलो ठुलो पेन किलर्स खाँदै जान्छन्, मात्रा बढ्छ, ड्युरेसन बढ्छ, कति दिनसम्म खाने त्यो बढ्छ, क्याटेगोरी चेन्ज हुन्छ।
मात्रा।
अब नन स्टेरोइडबाट उनीहरू स्टेरोइडमा आउँछ, here comes the role होइन। स्टेरोइड खान थाल्छ, स्टेरोइड खान थाल्दाखेरि पनि थाल्छ राम्रै भइरहेछ, के 2 वर्ष 4 वर्ष 5 वर्ष 7 वर्ष 8 वर्ष। अब के हुन्छ भन्दाखेरि त्यो जोड्नेबाट चाहिँ नि पिप जस्तो सेतो सेतो एउटा चिज जस्तो चिज निस्किन्छ।
जोर्नीबाटै
Exactly. So those are all त्यो जुन क्रिस्टल्स चाहिँ नि त्यहाँनिर अब त्यो युरेल क्रिस्टल्सहरू आयो।
युरेट क्रिस्टल्सहरू।
अब त्यहाँनिर अब आउनु थालेपछि बल्ल थाहा पाउनु थाल्यो हो कि के हो यो वान। अनदर के भन्दाखेरि आज एउटा खुट्टाको दुख्यो, भोलि अर्को खुट्टाको दुख्छ, पर्सि घुँडा दुख्या छ, निको पर्सि अर्को घुँडा दुख्या छ, यहाँ डल्लो आएको छ, यहाँ डल्लो आएको छ, कानको लोतीमा डल्लो आएको छ।
अब बल्ल बुझिरहेछ, ए ओके अब मेरो रोग बढिरहेको छ। अर्को एक्सटेन्ट किडनीमा समस्या भइरहेछ।
यसले नै?
एक्ज्याक्टली, किडनीमा ढुङ्गा देखिरहेछ, पिसाबमा रगत देखिरहेछ, नेफ्रोप्याथीहरू भन्छ हामीले, प्रोटिन देखिरहेको छ, त्यहाँबाट देखिन थाल्छ। सो यो मैले हदसम्म देखाएको छु कि यो चाहिँ नेपालमा युरिक एसिडको भनौँ न, कोही कोही चाहिँ यति कन्सियस हुनुहुन्छ कि राति दुख्यो बिहान अर्ली मर्निङमा दुख्यो औषधि ल्याइदिनुहोस् होइन, कोही कोही चाहिँ नि त्यो किडनीसम्म छुनुजेलसम्ममा चाहिँ नि औषधि पसलबाट खाइरहनु भएको छ औषधि। डिफ्रेन्ट रेन्ज देखिन्छ नेपालमा।
सो डाक्टर साहब, यो युरिक एसिड जब बढ्छ र युरेट क्रिस्टल्स भन्छ जुन एउटा जोइन्टको बिचमा गएर बस्छ, त्यो बल्झ्यो भने चाहिँ यो गाउटतर्फ लाग्यो।
अब अर्को पोइन्ट चाहिँ तपाईँले भन्नुहुन्छ होला कति कन्फ्युजिङ छ रुमेटोलोजी भनेर चाहिँ। It is not always necessary, जहिले पनि युरिक एसिड बढ्नु नै गाउट हुनको लागि नेसेसरी छैन।
ओके,
नर्मल लेभलमा पनि गाउट हुनसक्छ।
ओके, मतलब यो
अनि कतिजना पेसेन्टहरू आउनुहुन्छ, तपाईँले खालि सोचिरहनु भयो होला ब्लडमा भेरी सिम्पली ब्लडमा युरिक एसिड बढ्यो अनि जोड्नेमा गयो अनि त्यसले चाहिँ नि जोड्ने दुखायो अनि आयो, त्यस्तो सजिलो हुँदैन त्यो।
Not that easy.
So तपाईँको युरिक एसिड नर्मल हुनसक्छ। मका चाहिँ के गर्नुहुन्छ भन्दाखेरि 90% patient for the first time आउँदाखेरि युरिक एसिडको रिपोर्ट लिएर आउनुहुन्छ काठमाडौँमा है, डाक्टर साहब युरिक एसिड त नर्मल छ मलाई, तर जोड्ने दुखिरहेछ, कसरी भयो यो? उहाँहरू त्यही कन्फ्युज भएर मात्रै आउनुभयो। त्यो युरिक एसिड बढेको भए उहाँ आउनुहुन्न थियो, औषधि पसलबाट औषधि लानुहुन्थ्यो।
त्यो बुझ्नु।
जसको लेभल 6 भन्दा मुनि छ नि, हामी युजली 6 भन्छौँ, नभए 8 पनि हो कट अफ लाइन त होइन, जसको लेभल त्योभन्दा मुनि छ उहाँहरू चाहिँ नि फर्स्टचोटिमा आउने हो कि, जसको 8 भन्दा माथि छ उहाँ त आउँदै अहिले आउँदै आउनुहुन्न, अहिले बेला भएको छैन उहाँको आउनु त
पहिला दबाई खाइहाल्नु, त्यसपछि
औषधि पसलबाट।
यो गाउट हुँदाखेरि त हड्डीहरू अर्को पनि हड्डी निस्किने टाइप्स भनौँ न, त्यो डिसफिगरमेन्ट पनि त हुन्छ नि होइन?
प्रोलिफरेसन्स हुन्छ, डेफिनेटली हुन्छ। अनि त्यही भएर त अघि नै मैले भनेको नि, तपाईँले याद गर्नुभएको छ होला, वृद्धहरूको तपाईँले याद गर्नुहोस्, यो यहाँनिर डल्लो डल्लो हुन्छ कि नङको तलपट्टि डल्लो डल्लो हुन्छ है, ठुल्ठुलो डल्लो हुन्छ।
अलिक ठुल्ठुलो ठुल्ठुलो।
पेनहरू समात्नलाई, चम्चा समात्नलाई त्यो बेन्ड गर्न नमिल्ने कि अलिकति आर्टिस्ट हुनुहुन्छ भने पेन्ट ब्रसहरू समात्नलाई, पैसा गर्ने मान्छे हुनुहुन्छ भने पैसा गर्नलाई अलिकति गाह्रो हुने हुन्छ। So we call them Heberden nodules भन्छ, HN terms चाहिँ नि धेरै उ नगरौँ, HN भन्छ हामी त्यसलाई, हर्बर्डन नोडुल्स होइन। त्यस्तै गरिकन रिमोटोइड आर्थराइटिसमा रिमोटोइड नोड्युल्स भन्छ आरएमा चाहिँ नि, जस्तो यस्तो यसमा चाहिँ डल्लो डल्लो आउँछ है।
ओके ओके
सो त्यो हामी चाहिँ नि रिमोटोइड नोड्युल्स भन्छ। गाउटी आर्थराइटिसहरूमा चाहिँ नि त्यस्तै यसको तल तल डल्लो डल्लो आउने, खुट्टाको औँलामा डल्लो आउने, कानको लोतीमा डल्लो आउने, देख्नुभयो होला यसो औँलामा ठुलो ठुलो एकदम डिस्फिगर्ड गरेको त्यो डल्लो डल्लो आउने।
ओके
एउटा बिरामी हुनुहुन्छ मसँग एउटा बिरामी हुनुहुन्छ, उहाँ पनि भयो होला धेरै 5-7 वर्ष जति भयो, फिमेल पेसेन्ट, अराउन्ड 55-60को एजको होला उहाँ, गाउटी आर्थराइटिसको पेसेन्ट है।
छ, मैले टाइम टाइममा देखाएको छु।
उहाँको तपाईँले हातखुट्टा देख्नुभयो भने तपाईँलाई लाग्छ होला यो बिरामीलाई कस्तोसम्म कुरूप बनाइदिनु भएको छ भगवान्ले भनेर कि
ओके।
एउटा पनि औँला बाँकी छैन जहाँ डल्लो छैन।
ओहो हो, हरेक जोइन्ट।
खुट्टामा उहाँको साइजको जुत्ता पाउँदैन,
ओ
उहाँले त्यो आफैले त्यो बनाएर त्यो कपडाको जुत्ता हुन्छ नि त्यस्तो लाउनुहुन्छ, अनि त्यो चप्पल सप्पल त्यस्तो केही अट्दैन उहाँलाई नर्मलवाला। अनि हातले अनि त्यो भात खानलाई पनि अब उहाँले आफ्नै हिसाबको चम्चा त्यो बनाइसक्नु भयो कि कहाँबाट समातेर कसरी गर्न मिल्छ भनेर बनाइसक्नु भयो।
सो यो निको हुँदैन भन्नाले यत्रो ठुलो भइसक्यो
निको हुन्छ, तर अब सी केम भेरी लेट, ढिलो आउनुभयो।
फेरि
अब त्यो डल्लो नै आइसकेको छ, अलरेडी फिक्स भइसकेको छ, त्यो क्याल्सिफिकेसन भइसकेको छ, सबै त्यहाँ जमिसकेको छ।
त्यसलाई तोड्न चाहिँ गाह्रो त्यो।
अब यस्तो पकेटमा कति पैसा छ भन्ने कुरा हो।
ओके,
इन्सुरेन्स सिस्टम भयो भने चाहिँ नि कस्मेटिक सर्जरी हुन्छ, नहुने होइन। पकेटबाट त्यसको लागि कस्मेटिक सर्जरी गाह्रो छ। हुनुहुन्छ, गर्नुहुन्छ, गर्ने मान्छेले नगरे होइन, थुप्रै बिरामी हुनुहुन्छ मेरो जसले चाहिँ नि हुन्छ नि नोडल्सहरू आएपछि चाहिँ नि कस्मेटिक सर्जरी गरेर निकाल्नुहुन्छ। तर अब त्यो बिचरा त्यो कहाँ कहाँ मात्रै अपरेसन गर्ने होला उहाँलाई त। अब म त उहाँलाई एडभाइस गर्दिनँ त्यसको लागि चाहिँ।
ट्रु that. डाक्टर साहब, हामी यो एउटा अभियान लिएर हिँड्दैछौँ सरकारसँग पुग्नलाई कि इन्सुरेन्स सिस्टमलाई चाहिँ बेटर बनाउनु पऱ्यो हाम्रो देशमा।
Definitely we need that, definitely. कतिपय सिटीहरूमा त गरि पनि सकेको छ, I'm very happy. कतिवटा सहरहरूमा चाहिँ नि इन्सुरेन्स सिस्टम चाहिँ आइसकेको छ नेपालमा पनि होइन, सर्टेन सानो सानो भनौँ न सिटिजमा भयो भने पनि त आइरहेको, तर I am very happy with that.
म प्रश्नतर्फ लागेँ। अर्को श्याम गैरेजीले लेख्नुहुन्छ बुटवलबाट, मेरो घरमा मम्मीको हड्डी बाङ्गिने र हड्डी खिएने भएको छ, यो के कारणले हो र यसलाई कसरी निको पार्न सकिन्छ?
अब मम्मी भन्नुभएको छ भनेपछि अब हामीले फर्स्ट लिङ्क चाहिँ नि हुन्छ नि अस्टियोआर्थराइटिस हो कि भनेर सोध्छु मैले, तर उहाँले चाहिँ नि कुन जोड्ने भनेर स्पेसिफाई गर्नु भएको छैन, कति ड्युरेसन भयो, यिनीहरू सबै स्पेसिफाई चाहिँ गर्नु भएको छैन। तर मैले अब त्यति एउटा क्वेसनको आधारमा भन्नुपर्दाखेरि अस्टियोआर्थराइटिस होला, घुँडाको जोड्नेहरू चाहिँ नि अब यसरी बोइङ अफ लेग भन्छ हामीले, बाङ्गो भइराखेको होला मेरो विचारमा। अब यसको यस्तो छ, हामीले कति स्टेजिङमा छ, कति ड्यामेज भइसकेको छ, त्यो भित्रको त्यो पानीहरू छ छैन, कतिको जोइन्ट स्वेलिङ छ, त्यो अनुसार चाहिँ नि उसको ट्रिटमेन्ट डिफ्रेन्ट हुन्छ कि फेरि। सो it depends like उहाँको हुन्छ नि कतिको ड्यामेज भइसकेको छ, कहाँबाट सुरु गर्ने, अरू कोमर्बिड अघि जुन मैले भनेको थिएँ नि प्रेसर, सुगर, मुटु, उहाँको वेट, अल those things कस्तो लेभलमा छ, त्यो सबै चिज समग्रमै हेरेर गर्नुपर्छ होला।
श्याम गैरेजी, तपाईँले आफ्नो मम्मीलाई भनिहाल्नु पर्यो, अहिले नै गएर आफ्नो इन्भेस्टिगेसन्सहरू गर्न इम्पोर्टेन्ट छ र मम्मीलाई एकचोटि लिएर डाक्टर दिपाकोमा आइहाल्नु पर्यो, किनकि एउटा फुल इन्भेस्टिगेसन के छ
स्टेजिङ त गर्नुपर्छ पहिला।
त्यसरी नै लास्ट एउटा यो छ, अभय थापाजीले लेख्नुहुन्छ, उहाँले अबुधाबीबाट लेख्नुहुन्छ हामीलाई, नेपालमा मृगौलाको लागि असर गर्ने सबैभन्दा सामान्य बाथरोगहरू के हुन्? मृगौलालाई असर गर्ने।
मेरो विचारमा मृगौलालाई भनेर उहाँले स्पेसिफिक तोकेर लेख्नु भएपछि चाहिँ नि यसको लागि लुपस नै होला।
लुपस नै हो, लुपसको लागि नै हो। Thank you so much ma'am, यो सबै तपाईँले हामीलाई यति इजिली भनिदिनु भयो। लुपस चाहिँ कसरी हुन्छ यो म्याम?
सो यो lupus is a type of बाथ रोग यो पनि होइन। यसको मेन फुल नेम चाहिँ सिस्टमिक लुपस इरेथोमाइटोसिस भन्छ हामीले। तपाईँलाई सजिलो लागि एसएलई मात्रै भनौँ है। सो अर लुपस युजली मान्छेले थाहा पाउने नाम भनेको त्यही नै लुपस नै हो। यसमा पनि हुने त्यही नै हो, इम्युन सिस्टममा डिसरेगुलेसन हुने हो, एन्टिबडिजहरू निस्किने हो। अब तर अब यसको एन्टिबडिज are so nasty कि तपाईँ चाहिँ यसको वाइड रेन्ज छ कि अट्याक गर्ने चाहिँ नि।
ओके।
सो जस्तो अब अर्को रुमेटोइड आर्थराइटिसहरूले चाहिँ नि जोड्नेहरूमा असर गरिरहेको थियो, to some patient very rare लङ्समा गर्छ, अलिअलि चाहिँ नि किडनीमा, that is it. Sometimes the nodules, आरएले चाहिँ समटाइम्स नोड्युल भन्छ हामीले, बट that is it. यसको लिमिटेड छ, कसै कसैलाई आँखाले गर्छ बट लिमिटेड, लाइक हुन्छ नि 4-5 अर्ग्यान्समा मात्रै लिमिटेड।
गाउटमा
अनि rheumatoid arthritis is usually not life threatening until चाहिँ नि एकदम यसले गर्दाखेरि जुन फोक्सोलाई धेरै नै असर गरिसकेको छ भने मात्रै हो, होइन रहेछ भने चाहिँ नि युजली चाहिँ नि लाइफ थ्रेटनिङ हुँदैन। गाउट जोड्नेलाई असर गर्छ, किडनीलाई असर गर्छ, यसको लिमिटेसन चाहिँ त्यति हो। I mean हुन्छ नि यस्तो धेरै वाइड रेन्ज छैन। अब त्यही हो, जोड्नेमा गरेर इन्फेक्सन गराइदिन्छ वा अर्को सेकेन्डरी कम्प्लिकेसन्स भनेर डिफ्रेन्ट कुरा हो, तर होइन रहेछ भने चाहिँ यसको रेन्ज चाहिँ त्यस्तो ठुलो छैन। Osteoarthritis again limited to joints होइन, सो क्लिन डिजिज भनेर भन्छौँ। वेयर एज अब lupus is a very very nasty disease, this is a life threatening, This is जानलेवा है त, यो चाहिँ नि प्राणघातक नै छ।
जानलेवा।
यो कुन रूपमा बस्छ त्यसमा फरक पर्छ। लुपस एउटा सानो छालाको दागसम्म लिमिट बस्न सक्छ, लाइफ लङ हराउन सक्छ, केही पनि नहुन सक्छ, देखि लिएर विदिन 15 डेजमा आइसियुमा पुऱ्याइदिन्छ।
15 डेजमा आइसियु,
मतलब डायग्नोसिस गरेको 15 दिनमा पनि, or sometimes many a times, in fact many a times हामी चाहिँ नि लुपस रोग फर्स्टचोटि आइसियुमा डायग्नोसिस गर्छौँ, फर्स्टचोटि आइसियुमा डायग्नोसिस गर्छौँ
मोस्टली
मल्टिपल सिस्टममा अफेक्ट गरिसकेपछि अनि we think
कि लुपस हुन्छ,
किडनीमा असर गरिरहेछ, लङ्समा असर गरिरहेछ, ब्रेनमा असर गरिरहेछ, हार्टमा असर गरिरहेछ। कुनै पनि डिजिजले चाहिँ नि सर्ट ड्युरेसनमा त्यति धेरै अर्गन्समा इन्भल्भ हुनको लागि चाहिँ नि निड्स वर्कअप।
डाक्टर साहब, यो
सो लुपसले चाहिँ नि, सर मैले कुरा काटेँ तपाईँको है त।
अनि चाहिँ लुपस चाहिँ हुन्छ कसरी?
हुन्छ कसरी हुन्छ कसरी, you can't ask me हुन्छ कसरी। I was telling you from the very beginning that is idiopathic. By now you have learn the term idiopathic. Thanks you.
I have learn that. धेरै कुरा जुन अज्ञात छ, थाहा छैन यो किन
सिकिरहनु भएको छ। No, I'm happy at least like हुन्छ नि तपाईँले you're getting it like what I'm trying to understand, किनभने बाथरोग बुझाउन साह्रै गाह्रो छ।
यो सबै भर्चुअल वर्ल्डमा हुन्छ जस्तो लाग्छ कि मलाई, हुन्छ नि। अरूहरूलाई त अब जस्तो हुन्छ नि, मुटुको ठ्याक्क लाएर एउटा मुटुको डक्टर साहबहरूको तपाईँले देख्नुभयो होला, टेबलमा एउटा मुटुको मोडल हुन्छ, अनि उहाँहरूले बुझाइदिनुहुन्छ यो नसा, यो आर्टरी यहाँबाट जान्छ, यो चारवटा च्याम्बर छ, तपाईँको ब्लड यहाँबाट जान्छ।
आर्टरी।
I can't make them understand. म रुमाटोलोजी कसरी बुझाउने एउटा मोडलमा, होइन? कुन सेल्सले कुन केमिकल निकाल्छ, oh my god, that's like हुन्छ नि मिलियन्स अफ केमिकल्स there, कसरी बुझ्नुहुन्छ तपाईँ? अनि मेरो टेबलमा कुनै मोडल हुँदैन है। So it's difficult. अब अद्ध भयो भने त्यो अस्टियोआर्थराइटिस बुझाउनलाई एउटा घुँडाको मोडल चाहिँ राख्छु कहिलेकाहीँ। सो कहाँ असर गर्छ तपाईँलाई भनेर देखाइदिनुको लागि भनेर चाहिँ नि। सो लुपसमा कारण थाहा छैन, तर अब प्रिडिस्पोज्ड हुन्छ जेनेटिकली, फिमेलमा बढी हुन्छ। हामी स्टडिजहरूमा के देखाएको छ भन्दाखेरि 9:1
हो,
रेसियो चाहिँ नि, female to male ratio 9:1 है।
भनेपछि सबभन्दा बेसी फिमेललाई नै हुने।
एक्ज्याक्टली। मेलमा लुपस अलमोस्ट रेयर हो। Till now maybe I have not more than 10 patients male patient होला, होइन?
ओके।
सो मेलमा एकदमै रेयर नै हुन्छ त्यो चाहिँ। अनि यङ एजहरूमा अफेक्ट गरेको हुन्छ धेरै जस्तो। अनि यसले अफेक्ट गर्ने भनेको चाहिँ नि मैले तपाईँलाई अघि जुन भनेँ नि, त्यो लुपस is one disease जसले चाहिँ नि टाउकोदेखि खुट्टासम्म एभ्रिवेयर, नङ, कपाल, फोक्सो, आँखा, मुटु, किडनी, छाला, रगतको च्यानल्स, भेसल्स, ब्लड भेसल्स सबैतिर केही पनि बाँकी राख्दैन।
यसले सबैलाई नै एकैचोटि अट्याक गर्ने पनि क्षमता छ।
नो नो हो, यो चाहिँ यो होइन, यो चाहिँ बुझ्नुपर्ने कुरा भन्दाखेरि कुन कुन एक्सटेन्टसम्म गएको छ। सो यसको आफ्नै डायग्नोसिस गर्न सर्टेन क्राइटेरियाज छ। बाथरोगमा धेरै जसो चाहिँ के हुन्छ भन्दाखेरि, किनभने यो एकदमै ब्रड स्पेक्ट्रम कभर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ नि यसको डायग्नोसिस गर्ने पद्धति के हुन्छ भन्दाखेरि we have criteria, okay? So like 1 2 3 4 5 6 7 8 9 10, 10वटा क्राइटेरिया छ। Out of that if you have like 4 criterias, probabilities चाहिँ हुन सक्ने यति छ। Out of that you have like 8 criterias, यो रोग हुन सक्ने प्रोभाबिलिटिज चाहिँ नि यति छ।
Okay.
Because this is like all imaginary नि त, होइन?
True, true.
You can't like go to the cells and हुन्छ नि see all the chemicals directly देख्दैन नि त। मुटुमा त तपाईँले त डाई राखेर हेर्नुहुन्छ नि त कहाँ चाहिँ आर्टरी ब्लक छ, अनि you come and tell like के हुन्छ नि यो आर्टरी ब्लक छ भनेर। किडनीमा तपाईँले प्रोटिन नापिदिनुहुन्छ, अनि नापिसकेपछि चाहिँ ओके तपाईँको किडनी चाहिँ नि यो स्टेजमा छ, वा बायोप्सी गर्नुहुन्छ अनि यो स्टेजमा छ भनेर भन्छ। तर बाथरोगको चाहिँ नि it's not that, सबै इमेजिनरी जस्तो हुन्छ कि यो चाहिँ अलिकति भर्चुअल वर्ल्डमा जस्तो। We have like certain सिम्टम्सको एउटा लिस्ट हुन्छ, अनि त्यो लिस्टको चाहिँ नि अब हुन्छ नि सिम्टम्स नभनौँ, डिफ्रेन्ट क्राइटेरिया हुन्छ त्यसमा, ब्लड प्यारामिटर्सको पनि हुन्छ, सिम्टम्सको हुन्छ, ड्युरेसन अफ हिस्ट्री कति छ त्यसको हुन्छ, त्यो सबै मिक्सहरू गरेर अनि it all कसरी बनाएको हुन्छ भन्दाखेरि उनीहरूले त्यो मेटा एनालाइसिसबाट बनाएको हुन्छ कि भनेको कतिजना पेसेन्टमा चाहिँ नि के के देख्यो त, कतिवटा देख्यो त भन्ने हुन्छ। सो त्यो अनुसार चाहिँ प्रोभाबिलिटिज कति छ भन्ने हुन्छ। सो लुपसको चाहिँ स्पेक्ट्रम एकदमै ठुलो छ, होइन? अनि त्यसपछि चाहिँ नि त्यो हरेक स्पेक्ट्रममा चाहिँ हरेक सिस्टम इन्भल्भमेन्टको चाहिँ नि पोइन्ट्सहरू हुन्छ कि। सो तपाईँको कतिवटा इन्भल्भ भएको छ अर्ग्यान्सहरू, होइन? त्यो अनुसार चाहिँ त्यसको प्रोभाबिलिटिज कति छ रोगको, त्यो अनुसार हुन्छ। अर्को चाहिँ त्यसको स्टेजिङ हुन्छ, फ्लेयरअपहरू हुन्छ, होइन? सो यति यति चिज देख्यो भने चाहिँ नि यो यो लेभलमा बल्झ्यो, ट्रिटमेन्ट कसरी गर्ने, एउटा मार्किङ त राख्नु पऱ्यो नि त, होइन?
Okay. राख्नै पर्यो।
तपाईँले चाहिँ अब यो छाला भनेकै मलाई चाहिँ सर्वस्व मेरो त म हुन्छ नि I'm an actress, अनि अब मलाई यहाँ म्यालर ऱ्यास आयो, त्यो त मेरो लागि 100% हो नि त। बट एज अ डक्टर त मैले त्यो म्यालर ऱ्यासलाई त 100% त गर्न सक्दिनँ। For me lupus is not only malar rash. Malar rash भनेको चाहिँ यो बटरफ्लाई ऱ्यास भनेर तपाईँले सुन्नुभयो होला है, फिमेलहरूमा बटरफ्लाई ऱ्यास घाममा आयो भने चाहिँ झन् रातो रातो गाला हुने। यो चाहिँ नि कन्फ्युज के हुन्छ भन्दाखेरि बाहिर माथि लेकको मान्छेहरू हुनुहुन्छ नि फिमेलहरू, उहाँहरूको पनि देखिन्छ, तर एभ्री त्यो ऱ्यास चाहिँ नि फेरि बाथ रोग होइन है त, यसको डिफ्रेन्ट त्यो हुन्छ, प्याटर्न हुन्छ, बटरफ्लाई जस्तै हुन्छ, पुतली जस्तै यस्तरी है त।
Okay. Okay.
अब त्यो एक्ट्रेसको लागि चाहिँ त्यो बटरफ्लाई ऱ्यास त 100% लुपस उसको लागि त जे छ मेरो सर्वस्व यही छ भन्ने भयो होला, तर म एज अ डक्टर त त्यो मेरो लागि सर्वस्व होइन नि त। So that counts only one point
Other organs are more important.
for me, होइन?
Obviously, obviously, obviously.
So त्यस्तो चाहिँ हुन्छ। सो त्यही भएर चाहिँ त लुपसले चाहिँ नि it affects broad range गर्ने भएको भएर चाहिँ नि तपाईँले जुन सोध्नुभयो नि सबै एकैचोटि I do not know, नआउनु पनि सक्छ, सर्टन लेभलमा मात्रै पनि हुनसक्छ। कसै कसैको चाहिँ नि एनपिएसएलई भन्छ हामीले, जुन यो अघि मैले भनेँ नि डिप्रेसन वान थिङ ओन्ली, होइन? एउटा डिप्रेसन क्लिनिकल फिचर्स मध्येमा एउटा डिप्रेसन र एउटा हेडेक, त्यो दुइटा मात्रै पनि हुनसक्छ।
यतिमा मात्र पनि लुपस छ भनेर।
डिप्रेसन लुपस हुनसक्छ, yes.
तर यसलाई कसरी इन्सपेक्ट गर्ने?
No, we do have blood test.
Okay.
त्यहाँ सर्टेन एन्टिबडिजको लेभल हेर्छौँ हामीले, सर्टन एन्टिबडी जुन स्पेसिफिक छ लुपसको त्यो पोजिटिभ छ, तपाईँको डिप्रेसन छ, हेडेक छ, म्याच गरिरहेछ, ड्युरेसन अफ इलनेसहरू म्याच गरिरहेछ, सबै म्याच गरिरहेछ, you are having lupus.
र त्यसलाई आगामी दिनमा बल्झिनु भन्दा र त्यसलाई कसरी सबसाइड गर्नु मिल्छ त्यसमा काम गर्नु
होइन, त्यो चाहिँ नि अब तपाईँको रोग चाहिँ नि कतिको फ्लेयर अप कुन स्टेजमा छ त्यो अनुसार त्यसको ट्रिटमेन्टको प्रोटोकल डिफ्रेन्ट हुन्छ। फेरि के औषधि चलाउने, कति डोजमा चलाउने, कति ड्युरेसनमा चलाउने, कुन अङ्गलाई असर गरेछ, त्यो सबै त्यो अनुसार चाहिँ ट्रिटमेन्ट डिफ्रेन्ट हुन्छ। फेरि जोड्ने दुख्यो भनेपछि युरिक एसिड
तर के हो त?
होइन, धेरै गाह्रो छ बुझाउनलाई। बुढी बुढी मान्छे आउनुहुन्छ, घुँडा खिएर हुन्छ नि, खल्च्याङ खल्च्याङ त्यो लट्ठी बोकेर आउनुहुन्छ, डाक्टर साहब मलाई युरिक एसिड भयो। म सोध्छु अब आमा तपाईँलाई युरिक एसिड हुने बेला होइन यो त अब,
ओके।
होइन, युरिक एसिड भयो। अनि मेनी अ टाइम्स धेरैचोटि चाहिँ नि उहाँहरू के भन्दाखेरि एउटा युरिक एसिडको रिपोर्ट पनि लिएर आउनुहुन्छ कि, यति सजिलो छ, एउटा रिपोर्ट लिएर आउनुहुन्छ नि, हेर्नुहोस् न, युरिक एसिड त नर्मल छ तर घुँडा दुखिरहेछ मलाई।
ब्लड टेस्ट गरेर।
तपाईँले भन्नुभयो त त्यो पछि हो, त्यो गठिया बाथ रोग त धेरैजनालाई मैले बुझाउनुपर्छ। गठिया बाथ रोग भनेको के हो, आम बाथ हो, हड्डी खाने खालको बाथ हो, मैले भन्नुपर्छ। वेराज लाइक अब अस्टियोआर्थराइटिस भनेको चाहिँ हड्डी खिने खालको बाथ रोग हो भनेपछि, रुमेटोइड आर्थराइटिस भनेको चाहिँ हड्डी खाने खालको बाथ रोग हो, यो आम बाथ भन्छ यसलाई भनेर मैले बुझाउनुपर्छ। धेरै जस्तो मान्छेलाई चाहिँ के हो भनेर डिटेलमै भन्नुपर्छ। युरिक एसिड चाहिँ कसैलाई भन्नु पर्दैन। I wonder like हुन्छ नि कसरी थाहा हुन्छ मान्छेलाई युरिक एसिड। अनि त्यो तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्न कि उहाँहरू वृद्ध वृद्धहरूले चाहिँ त्यो युरिक एसिड भन्ने त्यो इङ्ग्लिस टर्मलाई कसरी क्याच गर्नुभएछ, मैले बुझ्न सकिनँ कि अहिलेसम्म चाहिँ नि।
यो त इङ्ग्लिसै हो, युरिक एसिड।
त्यो इङ्ग्लिस टर्म हो त्यो, होइन? मलाई युरिक एसिड भयो, मलाई थाहा छैन। एएस चाहिँ मेलहरूमा बढी हुन्छ। युजली अफेक्ट गर्ने भनेको चाहिँ नि ब्याकबोन हो। तपाईँले देख्नु भएको छ होला त्यो कतिजना मान्छेहरू चाहिँ नि यो घाँटी हल्लाउन सक्नुहुन्न, यस्तो यस्तो है, स्टिफ फिक्स्ड, तल गर्न सक्नुहुन्न, माथि गर्न सक्नुहुन्न, ढाड दुख्यो भनेर भन्नुहुन्छ। सो that is as है, एन्कोलाइजिङ स्पोन्डलाइटिस। अर त्यसको एउटा ग्रुप छ, बिगर ग्रुप छ भनौँ न, त्यो we say is SPA, spondyloarthropathy SPA. So bigger group छ त्यसको चाहिँ एउटा। यसमा चाहिँ युजली मेलहरूलाई अफेक्ट गर्ने, मेरुदण्ड अफेक्ट गर्ने, ब्याक लो ब्याक एक भन्छ हामीले, ढाड तल दुख्ने, मर्निङ स्टिफनेस। मर्निङ स्टिफनेस भनेको बिहान सुतेर उठ्दाखेरि चाहिँ नि ढाड ककर्क हुन्छ।
ककडक्कै।
सो टिपिकल्ली अर्कोले कति के भन्छ भन्दाखेरि म 5-6 बजेपछि त म उठ्नै पर्छ डाक्टर साहब, किनभने मलाई यस्तो धेरै दुखिसक्छ कि I need to get up, म उठ्नै पर्छ। उठेर अलिकति हलचल गऱ्यो, 15-20 मिनट यताउता हलचल गरिसकेपछि चाहिँ अनि मलाई सजिलो हुन्छ। यस्तो पेसेन्टहरूको कहिलेकाहीँ आँखा रातो हुनसक्छ, आँखालाई पनि असर गर्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ नि पेरिफेरल जोइन्ट भन्छ हामीले, यो मेरुदण्डसँग रिलेटेड जोइन्ट चाहिँ नि एक्जियल भन्छ, बिचको भयो, योभन्दा टाढा टाढाको जोइन्ट चाहिँ जुन जति हुन्छ नि कहिलेकाहीँ त्यो जोड्नेहरू असर गरेको हुनसक्छ। सो यो चाहिँ नि युजली मेल पेसेन्टहरूमा हुन्छ। टाइममा ट्रिटमेन्ट गर्नुभयो, अहिले त धेरै नै ट्रिटमेन्टको जस अप्सन्सहरू छ भनौँ है। अब आजभन्दा 5 वर्ष अगाडि थिएन अप्सन्स केही पनि, we were only left with 1-2 drug, एउटा दुइटा औषधिभन्दा बाहेक अरू केही पनि औषधि थिएन यसको चाहिँ नि। टाइममा उपचार गर्नुभयो, एकदम राम्रो छ यसको प्रोग्नोसिस भन्छ हामीले, प्रोग्नोसिस राम्रो छ। यो युजली लाइफ थ्रेटनिङ हुँदैन, प्राणघातक हुँदैन।
ओके।
टाइममा उपचार गर्नु भएन, लामो समयसम्म गयो भनेपछि चाहिँ नि तपाईँले एउटा टर्म सुन्नु भएको छ होला, ब्याम्बो स्पाइन भन्छ हामीले। ब्याम्बो स्पाइन भनेको चाहिँ नि बाँसको लट्ठी जस्तो, तपाईँको मेरुदण्डलाई यसले बाँसको लट्ठी जस्तो बनाइदिन्छ,
ब्याम्बो स्पाइन। ककडक्कै पारेर।
स्टिफ। अब तपाईँ के भन्दाखेरि घाँटीबाट पनि मेरुदण्ड युजली मुभ गर्ने भनेको दुईवटा ठाउँमा हो, एउटा घाँटीमा, एउटा लोवर ब्याकमा, त्यो दुईवटाबाट।
लोवर ब्याकमा।
सो दुईवटालाई फिक्स गरिदिन्छ त्यसले। तपाईँले घाँटी मुभ गर्न सक्नु भएन, तलमाथि गर्न सक्नु भएन, तपाईँ बाटो क्रस गरिदिनुहुन्छ, तपाईँ होल बडी यसरी जानु पऱ्यो होइन। कसैलाई हेर्नु छ पुरै बडी यसरी टर्न गर्नु पऱ्यो, you can't drive now, अब तपाईँ ड्राइभ त गर्न सक्नुहुन्न है। So these are the like complications. अर्को ढाड, तपाईँ अगाडि बेन्ड गर्न सक्नुहुन्न, सिधा कुर्सी बस्नलाई पनि तान्नु पऱ्यो, यसरी गरेर बस्नु पऱ्यो, आइदर तपाईँ सुत्नै पऱ्यो होइन। योसँग पनि रिलेटेड एउटा पेसेन्टको भन्छु, एउटा गाउँको बिरामी हुनुहुन्थ्यो। पेसेन्ट मसँग अहिले झन्डै झन्डै 10 वर्षदेखि फलोअपमा हुनुहुन्छ। गाउँको बिरामी आउनुभयो, दुब्लो पातलो मान्छे, किसान, पहिला किसान, त्यसपछि चाहिँ नि विदेश जानुभयो बिचरा। विदेशमा चाहिँ नि यो समस्या भयो, फर्केर आउनुभयो उहाँ। आएर अनि के अरे फेरि किसानतिरै लाग्नुभयो। अनि तर अब उयो हो फ्रस्ट्रेसन भनौँ न एक किसिमले, त्यसले गर्दाखेरि डिप्रेसन, यहाँसम्म कि उहाँलाई सुसाइडसम्मको सोचिसक्नु भएको थियो उहाँले।
ओके, त्यो धेरै दुखाइ र
धेरै दुख्यो होइन, अब यसो दुख्यो मात्रै होइन नि त यसमा त। अब दुख्यो दुख्योपछि चाहिँ नि कसो भन्दाखेरि प्रोफेसन आफूले त गर्न सकेको छैन, हल जोत्न सकेको छैन, कमाउन सकेको छैन, आफू मात्रै एउटा ब्रेड विनर हो, आफूले मात्रै एउटा कमाएर घर चलाउनु पर्ने छ, घरमा अब कसैलाई केही गरिदिन सकेको छैन, श्रीमती, बच्चा स्कुल, घरको खर्च, फ्रस्ट्रेसन, त्यो सबैले गर्दाखेरि सुसाइडसम्मको उसले सोचिसकेको। अनि जहिले जाने औषधि पसलमा जाने, औषधि खाने, दुखे नदुखेको सधैँ खाँदा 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 त अब gastric, ulcer, all those complications आइसकेको।
सबै कुरा।
त्यहाँबाट अब हस्पिटल आउनुभयो। हस्पिटल आइसकेपछि उहाँले सुरुमै भन्नुभयो, मलाई तपाईँले गर्न सक्नुहुन्छ भने भन्नुहोस्, होइन रहेछ भने चाहिँ नि म चाहिँ सुसाइडसम्म सोचिसकेको छु मैले।
ओके,
अब तपाईँलाई कति अप्ठ्यारो हुन्छ।
that's dangerous stage.
कुनै पनि ट्रिटमेन्टको हामी ग्यारेन्टी त भेरी डिफिकल्ट। काउन्सिलिङ गऱ्यौँ, औषधि चलायौँ, अब त्यो पेसेन्ट 10 वर्षदेखि मसँग हुनुहुन्छ, आफ्नो खेती गर्नुभएको छ, गाई पालन गर्नुभएको छ, भैँसी पालन, Exactly.
Back to action.
And he is a very very like हुन्छ नि good looking person now, fit, एकदमै मसल म्यान हुनुभएको छ एकदमै। छोराछोरीहरू एउटा एसएलसी गरिसक्यो, अब +2मा के के पढ्ने भनेर भन्दै थियो, जस ब्राइट बच्चाहरू पनि एकदम bright. He owns a very good त्यो ल्यान्ड एकदम राम्रै छ उहाँको, अर्निङ एकदम राम्रो छ,
Very good, life changing.
life change. And the good thing is off the medicines, औषधिमा हुनुहुन्न। यो अर्को एउटा कुरा चाहिँ एकदमै सेयर गर्न मन लागेको कुरा के भन्दाखेरि एउटा एकदमै रङ कन्सेप्ट छ, बाथरोगको औषधि खाएपछि लाइफ लङ खानुपर्छ
यसमा म आउँथेँ म खासमा, तर नन्दलेस तपाईँ उठाइदिइहाल्नु।
होइन। बाथरोगको रासा अब यो औषधि खाएपछि मैले आजीवन खानुपर्छ। प्रेसरको औषधि खाँदाखेरि सोध्छ नि त बिरामीहरूले, औषधि सुरु नगर्ने साहब म फेरि सधैँ औषधि खानुपर्छ, कहिले बिर्स्यो भने त फेरि प्यारालाइसिस हुँदो रहेछ। कन्सेप्ट अब हुन्छ नि, अब they are very true होइन। अब हाई प्रेसर भइरहेको हो, औषधि छोड्नु भयो भने प्रेसर हाई भयो भने प्यारालाइसिस हुनसक्छ, that is very simple. त्यसरी नै उनीहरूले चाहिँ बाथको पनि त्यसरी नै सोच्नुहुन्छ कि उहाँले चाहिँ नि साहब औषधि त छोड्न मिल्दैन, अब मैले एकचोटि सुरु गरिसकेपछि त फेरि जिन्दगीभर खानुपर्ने हो मैले औषधि। I say no. बाथलाई चाहिँ नि तपाईँले कसरी बुझ्नु पऱ्यो भने, अब त्यही बुझाउन चाहिँ गाह्रो छ कि बाथ कसरी बुझ्नु पऱ्यो भन्दाखेरि सुगर रोग जस्तो बुझ्नुहोस् तपाईँले। सुगर बढी भयो भने औषधि बढाउने हो, सुगर घट्यो भने औषधि घटाउने हो। कतिपय पद्धति तरिकाले गर्दाखेरि सुगर कन्ट्रोलमा आयो भने त हामी तपाईँको औषधि बन्द गर्छौँ नि त। त्यो त गर्नुहुन्छ। बाथ पनि त्यसरी बुझ्नुहोस् तपाईँले
ओके,
होइन, बाथ पनि त्यसरी बुझ्नुहोस्। बाथ बढ्यो भने तपाईँको औषधि बढाउँछौँ, घट्यो भने औषधि घटाउँछौँ।
कन्ट्रोलमा आयो।
तपाईँको बाथ कन्ट्रोलमा हामीले रेमिसन वर्ड युज गर्छौँ त्यसको लागि। तपाईँको बाथ कन्ट्रोलमा छ भने हामी औषधि बन्द गरेर पनि हेर्छौँ, तपाईँलाई फलोअपमा राख्छौँ। सो बी होपफुल होइन, आशावादी हुनुहोस्। बन्द गर्न मिल्छ, बन्द गर्न नमिल्ने होइन, धेरै हदसम्म मिल्छ बन्द गर्न। अब त यस्तो राम्रो राम्रो औषधिहरू आइसकेको छ अहिले होइन, नेपालमा सबै नआए पनि जे जति आएको छन् तिनीहरूले गर्दाखेरि पनि अब यो बाथ रोगको दुनियाँमा चाहिँ एकदमै धेरै त्यो चेन्जेसहरू ल्याइसकेको छ कि। सो मान्छेहरू होपफुल हुन थालिसकेका छन्। अब बाथको औषधि खायो भने जस राम्रो त हुँदो रहेछ, अपाङ्ग त हुँदैन रहेछ, कुजिदो त रहेनछ,
होइन, छ यो बाथरोग एकदमै जान्ने भनौँ न प्राणघातकै छ र एकदमै म एकदमै थल्लै परिहाल्छु भन्नेको चाहिँ अब चिन्ता छैन मान्छेमा।
छैन,
बाथरोग क्युरेबल छ, यसलाई ट्रिट गर्न मिल्छ भन्ने कुराको चाहिँ जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ बाथरोगबाट चाहिँ कसरी आफूलाई प्रिभेन्टिभ राखिराख्ने भन्ने अलिकति सुझाव दुई शब्द हाम्रो।
ट्रिटेबल छ। हेर्नुहोस्, बाथरोग मैले अघि भने जस्तै इडियोप्याथिक होइन भएको कारणले गर्दाखेरि तपाईँले यो खानु भएन वा यो प्रयोग गर्नु भएन वा यसरी बस्नुभयो भने चाहिँ नि बाथरोग लाग्दै लाग्दैन भन्ने कुनै ग्यारेन्टी छैन। तर युजली हामीले देखेको भनौँ स्टडिजहरूमा गरेको अनुसार चाहिँ के भन्दाखेरि सक्दो फ्रेस खानेकुरा खानुहोस्, पोजिटिभ भाइब्समा बस्नुहोस् र फिजिकल एक्सर्साइजमा बस्नुहोस्। सो यो तिन चारवटा कुरा चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ बाथरोगको लागि। यति सबै भइराख्यो भने चाहिँ लाग्दै लाग्दैन भन्ने चाहिँ छैन, तर चान्सेस प्रोभाबिलिटिज चाहिँ नि लेस हुन्छ। फर्मेन्ट गरेको खानेकुराहरूले अलिकति बाथरोग बल्झाएको एभिडेन्सहरू देखिरहेको छौँ। कुनै कुनै चिजमा चाहिँ नि कुनै खानेकुराहरूले बल्झाएको देखेको कारणले गर्दाखेरि चाहिँ हामी युजली भन्छौँ फ्रेस खानेकुरा खाने, एक्सर्साइज, डेली एक्सर्साइज चाहिँ जस्तो हुन्छ चाहिने मान्छेलाई, डिफ्रेन्ट टाइप्स अफ एक्सर्साइज हुनसक्छ, त्यसमा बस्नु पऱ्यो, पोजिटिभ भाइब्समा बस्नुहोस्।
आज हामीले बाथरोगको बारेमा यति धेरै ज्ञान पायौँ, यो विज्ञानले यति धेरै ज्ञान पाछ कि आफैलाई बुझाइमा आछ कि बाथरोग लाग्नुबाट बच्न कठिन छ, तर लागिसकेपछि के कस्ता व्यवस्थापन गर्न सकिन्छ जसले गर्दा जीवन स्वस्थ र प्रफुल्लले भरिएको हुन्छ। हामी यस्तै रमाइला शीर्षकहरूमा कुरा गर्न तपाईँमाझ आउने नै छौँ अर्को हप्ता पनि। हामीलाई यतिकै धेरै माया र प्रेम दिइराख्नुहोला। आजलाई बिदा माग्दछु। तपाईँको होस्ट विज्ञान गुप्ता। नमस्ते।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।